एमएससी आज 31 अगस्त 2024 तदनुसार 15 भदौ 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो अन्तिम आवश्यकता। आज हामी परमेश्वरको वचन भजन 63 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ, जहाँ भजन 63 को 1लाई लेखकले जोड दिनुभएको छ। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ। तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्, तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो अन्तिम दृष्टि धमिलो भयो र सबै कुरा पहेँलो र हरियो झैँ देखिन थाल्यो। मलाई लाग्यो कि म सायद बिरामी हुनेछु र बास्केटबल कोर्टमै लड्छु होला। मैले कसैलाई पनि चिन्न सकिनँ र सिधा बाटोमा हिँड्न पनि निकै सङ्घर्ष गरेँ। चर्को घाममुनिको तालिमले मलाई तान्यो। प्रशिक्षकले मलाई बस्न भन्नुभयो र मैले पानी पिएँ। मैले फेरि पानी पिएपछि राम्रो भएको महसुस गर्न थालेँ। यो अनुभवले हाम्रो लागि पानी कतिको आवश्यक छ भन्ने कुराको सम्झना गरायो। जसरी पानीले हामीलाई राहत, पोषण र पुनःपूर्ति ल्याउँछ, त्यसरी नै परमेश्वरले विश्वासीहरूको लागि पनि त्यस्तै गर्नुहुन्छ। विशेष गरी कठिन कार्यको समयमा पानी बिना हामीसँग कुनै जीवन तथा पुनर्स्थापना वा जीवन पनि हुँदैन। भजन 63मा दाउद ठूलो कठिनाई र अशान्तिको अवस्थामा थिए र उनको आत्मा कसरी परमेश्वरको लागि तिर्खाएको थियो भनेर उनले उल्लेख गरेको हामी पाउँदछौँ। परमेश्वरसँग सङ्गति बिनाको जीवन पानी बिनाको जीवन जस्तै जिउन असम्भव हुन्छ। दाउद जस्तै हामी पनि परमेश्वरमा तिर्खाउन र परमेश्वरलाई खोज्न सकौँ, जसरी हाम्रो जीवन उहाँमा निर्भर हुन्छ। आमेन। आजको विचार, परमेश्वर बिनाको जीवन पानी बिनाको जीवन जस्तै हो। प्रार्थना। हे परमेश्वर, हामीलाई मार्गनिर्देशन गर्नुहोस् ताकि हाम्रो हृदयले सधैँ सबैभन्दा माथि तपाईँलाई खोज्न सकोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिफन सुबा, कालुकान, फिलिपिन्स। आजको प्रार्थनाको विषय सफा पानी पिउन नपाएका व्यक्तिहरूको निम्ति।